सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीका नाममा गिरीबन्धु टी स्टेट सम्बन्धी फैसला कार्यान्वयन नगर्नुको कारण पेश गर्न आदेश जारी गरेको छ। सोमबार न्यायाधीशहरू सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको इजलासले गिरीबन्धु टी स्टेट सम्बन्धी मुद्दाको फैसला कार्यान्वयन नभएकोमा किन अवहेलनाको कारबाही नगर्ने भनी प्रधानमन्त्री ओली र भूमि व्यवस्था मन्त्रीका नाममा कारण देखाउ आदेश जारी गरेको हो। अधिवक्ता ओमप्रकाश अर्यालले गिरीबन्धुको मुद्दामा सर्वोच्चको संवैधानिक इजलासबाट जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयन नभएको र फैसला कार्यान्वयनमा उल्टै अवरोध भएको दावीसहित अवहेलनाको निवेदन दर्ता गराएका थिए। सर्वोच्चले प्रधानमन्त्री ओली र भूमि मन्त्रीलाई 7 दिनभित्र जवाफ पेश गर्न भनेको छ। यस्तो छ सर्वोच्चको आदेश। सर्वोच्च अदालत संयुक्त इजलास, माननीय न्यायाधीश श्री सारङ्गा सुवेदी, माननीय न्यायाधीश श्री नित्यानन्द पाण्डे। आदेश 2081 एपी 200442। मुद्दा अदालतको अवहेलना। गुल्मी जिल्ला इस्मा गाउँपालिका वडा नम्बर 6 अमरपुर बस्ने अधिवक्ता ओमप्रकाश अर्याल निवेदक विरुद्ध नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय काठमाडौँ समेत विपक्षी। निवेदकका तर्फबाट उपस्थित विद्वान अधिवक्ता द्वय श्री ओमप्रकाश अर्याल र श्री चन्द्रप्रसाद भूषालले गर्नुभएको बहस सुनियो। यसमा के कसो भएको हो, निवेदकको माग बमोजिम अदालतको अवहेलनामा किन कारबाही हुनु नपर्ने हो, कारबाही हुन नपर्ने कानून बमोजिमको आधार कारण भए सो आधार कारण सहित यो आदेश प्राप्त भएका मितिले बाटाका म्याद बाहेक 7 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्नु भनी विपक्षीहरूका नाममा यो आदेश र निवेदकको प्रतिलिपि साथै राखी म्याद सूचना पठाई लिखित जवाफ प्राप्त भए वा अवधि नागेपछि यस अदालतको संवैधानिक इजलासबाट मिति 2080 10 महिना 24 मा आदेश भएको 2078 WC 0004 को उत्प्रेषण मुद्दाको सकल मिसिल समेत साथै राखी नियम अनुसार गरी पेश गर्नु। इस्वीसम्म 2081 साल फागुन 4 गते। 24 माघ 2080 मा सर्वोच्च अदालतको संवैधानिक इजलासले गिरीबन्धु सम्बन्धी मुद्दाको फैसला गरेको थियो। त्यतिबेला सर्वोच्च अदालतले जग्गासँग सम्बन्धित तीनवटा आदेश जारी गरेको थियो। पहिलो, सर्वोच्चले त्यतिबेला हदबन्दी छुटमा दिएको जग्गाको उपभोगको अवस्था पत्ता लगाउनु भनेको थियो अनि खाली राखिएको अवस्थाको जग्गा पहिचान गर्नु भनेको थियो। दोस्रो, प्रयोग नभएको वा अन्य प्रयोजनमा उपभोग भएको जग्गा तत्काल सरकारको नाममा ल्याउनु भनी आदेश गरेको थियो। तेस्रो, हदबन्दी भन्दा बढी देखिएको र चिया उद्योगको नाममा उपभोग नभएको गिरीबन्धुको जग्गा सरकारको नाममा ल्याउनु भनी आदेश दिएको थियो। फैसलाको पूर्णपाठ 5 असार 2081 मा महान्यायाधिवक्ता कार्यालयमा पुगेको थियो भने 4 दिनपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा दर्ता भएको थियो। ओमप्रकाशले के भन्दै सर्वोच्चमा दायर गरेका थिए त मुद्दा? गिरीबन्धु टी स्टेटलाई फाइदा पुग्ने गरी भूमि सम्बन्धी अध्यादेश ल्याएर सर्वोच्च अदालतको परमादेश कार्यान्वयनमा अवरोध सिर्जना गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना निवेदन माघ 28 गते दायर भएको थियो। अधिवक्ता ओमप्रकाश अर्यालले प्रधानमन्त्री ओली र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई विपक्षी बनाएर निवेदन दर्ता गरेका थिए। अदालतको फैसला कार्यान्वयनको साटो भूमि सम्बन्धी अध्यादेश जारी गरेर फैसला कार्यान्वयनमा बदनियतपूर्वक प्रत्यक्ष अवरोध गरेको, संवैधानिक इजलासको फैसला अवज्ञा गरेको तथा राज्यको सर्वोच्च कार्यकारी अधिकारीको कपटपूर्ण प्रयोग गरी संवैधानिक प्रणालीप्रति विश्वासघात गरेको आधारमा अदालतको अवहेलनामा संलग्न कसुरदार पदमुक्त हुन सक्ने गरी वा यस सम्बन्धी दण्डहीनताको रोकथाम तथा अन्त्य हुन सक्ने गरी न्यायिक आदेश वा टिप्पणी गर्न समेत निवेदनमा माग गरिएको थियो। गिरीबन्धु टी स्टेटलाई प्रधानमन्त्री ओलीको मन्त्री परिषदले 13 वैशाख 2078 मा 343 बिघा जग्गा साबिक प्रदेश 1 भित्रै सट्टापट्टा गर्न दिने निर्णय गरेको थियो। तत्कालीन अवस्थामा गिरीबन्धु टी स्टेटलाई जग्गा सट्टा भर्ना गर्न दिने सो निर्णय खारेजीको माग गर्दै अधिवक्ता ओमप्रकाश अर्याल, ओमप्रकाश मिश्र र भक्तराज भारती समेतले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। सो निर्णय विरुद्ध परेको मुद्दामा तत्कालीन प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, सुषमालता माथेमा, सपना प्रधान मल्ल र प्रकाश मानसिंह राउत सहितको संवैधानिक इजलासले नेपाल सरकार मन्त्री परिषदको मिति 2078 1 महिना 23 को प्रत्यक्ष गिरीबन्धु टी स्टेट प्रालीलाई 334 19 12 बिघा जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेषणको आदेशले सो निर्णय र सो बमोजिम भए गरिएका काम कारबाही समेत बदर हुने ठहर छ भन्दै उत्प्रेषणको आदेशले सो निर्णय र सो बमोजिम भए गरेका काम कारबाही समेत बदर हुने फैसला सुनाएको थियो। हदबन्दी छुट प्रदान गर्दाको अवस्थामा उल्लेख गरिएको शर्त बमोजिमको प्रयोजनमा जग्गाको प्रयोग वा उपयोग नगरी फरक प्रयोजनमा भए वा जग्गा खाली बाँझो राखिएको अवस्थामा जग्गाको पहिचान गरी तत्काल र अनिवार्य रूपमा सो हदबन्दी भन्दा बढी देखिएको जग्गा भूमि सम्बन्धी ऐन 2021 बमोजिम नेपाल सरकारका नाममा प्राप्त गर्न गराउन परमादेश जारी गरेको थियो। सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासबाट परमादेश कार्यान्वयनमा विगत कम्तीमा 7 महिनादेखि अनवरत रूपमा अवरोध गर्दै आउनु भएको छ। ओम प्रकाशले दिएको निवेदनमा उल्लेख छ, यसैबीच निज सम्माननीय प्रधानमन्त्रीज्यू तथा माननीय मन्त्रीज्यूको प्रत्यक्ष पहल तथा संलग्नतामा 2081 दशको महिना 2 मा सम्माननीय राष्ट्रपतिज्यूबाट कपटपूर्ण अध्यादेश जारी समेत गराई फैसलाको प्रकरण नम्बर 30 मा उल्लेखित परमादेशको अवज्ञा गरी गर्न लगाई सो कार्यान्वयन नगर्ने, गर्न नदिने तथा प्रत्यक्ष अवरोध सिर्जना गर्ने गरी सर्वथा अनुचित, गैर कानुनी तथा गैर संवैधानिक कार्य भएको छ। नेपाल सरकारको नाममा प्राप्त गर्नुपर्ने अवस्थाका हदबन्दी छुटका जग्गा समेत बिक्री गरी निजी रूपमा हक हस्तान्तरण गर्न पाउने व्यवस्था गर्दा फैसलाको अवज्ञा भएको छ। सो कार्य प्रथम दृष्टिबाटै अदालतको अवहेलनायुक्त कसुरजन्य रहेको स्पष्ट देखिन्छ। यस कार्यले न्यायपालिकाको औचित्यमाथि समेत गम्भीर चुनौती दिएको प्रतीत हुन्छ। परमादेश सहितको फैसलाको पूर्णपाठको जानकारी पाइसकेको अवस्थामा सोको कार्यान्वयन गरी गराई सम्मानित सर्वोच्च अदालतलाई जानकारी गराउनु पर्नेमा त्यसको विपरीत बदनियतपूर्वक फैसलाको अवज्ञा गरेको, फैसला कार्यान्वयन हुन नदिएको र फैसला कार्यान्वयनमा अवरोध गरिरहेको पनि निवेदनमा उल्लेख छ। प्रत्यर्थी नेपाल सरकारको प्रधानमन्त्री पदमा रहनुभएका श्री केपी शर्मा ओली तथा प्रत्यर्थी मन्त्रालयको मन्त्री पदमा रहनुभएका श्री बलराम अधिकारीबाट भएको कार्य सर्वथा अनुचित, गैर कानुनी तथा गैर संवैधानिक मात्र नभई प्रथम दृष्टिबाटै अदालतको अवहेलनायुक्त कसुरजन्य रहेको छ। निवेदनमा भनिएको छ, सम्माननीय प्रधानमन्त्री तथा माननीय मन्त्री स्तरबाट सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासबाट जारी भएको परमादेशको अनवरत रूपमा अवज्ञा गरिनु, फैसला कार्यान्वयनमा प्रत्यक्ष अवरोध गर्नु संवैधानिक नैतिकताको उल्लङ्घन पनि हो। अनुचित स्वार्थ सिद्धिका लागि सर्वोच्च कार्यकारी पदमा आसीन व्यक्तिले संविधान, संवैधानिक लोकतन्त्र तथा स्वतन्त्र न्यायपालिकाको उपहास गरेको कार्य क्षम्य हुन नसक्ने पनि रिट निवेदनमा भनिएको छ।